हेलो, नमस्कार सेवाने, once again welcome back to Sudarshan's vlog. अनि एज you can C, मेरो हातमा चाहिँ छ वान एन्ड ओन्ली फाक्सा, होइन? अनि यहाँ फाक्सा चाहिँ किन भन्दाखेरि, as we are going to have some barbecue tonight, होइन? हाम्रो दाहरू आउनुभएको छ यहाँनिर, भाउजू अनि मेरो छोरा है। सो आज चाहिँ हाम्रो क्याम्प फायर हुन्छ अनि ब्लास्ट हुन्छ आज चाहिँ हाम्रो। त्यसको लागि चाहिँ म यसलाई सानो सानो पिसमा गर्छु। दिनेश दाले चाहिँ यहाँनिर सस बनाउँदैछ यसको लागि, होइन, बार्बिक्यूको लागि। So I will show you guys barbecue कस्तो हुन्छ, हाम्रो आजको क्याम्प फायर कस्तो हुन्छ। स्टे ट्युन है ल लास्टसम्म। यसलाई चाहिँ पातला पातला स्लाइसमा है, कस्तो मिठो चाहिँ हुन्छ होला हेर्नु त। म खाइदियो भने चाहिँ फाक्सा is always फाक्सा।
आम्मामा, कटिङ त खतरा छ त हौ।
खतरा छ। अब यो काट्नुको लागि चाहिँ खासमा चाहिँ के हो भने नि, यसलाई चाहिँ टक्कै अलिकति डिप फ्रिजरमा राख्नुपर्छ, होइन? राखेपछि चाहिँ यो टक्क अलिकति हार्ड हुन्छ, सो that अब यो काट्दाखेरि चाहिँ उयो हुँदैन। त्यही भएर चाहिँ अब एकदम पातला स्लाइसमा काट्नुपर्छ, होइन? अनि जो जसले फाक्सा खाँदैन, सरी फर that, होइन? र पनि तपाईँले हेरिदिनुहुन्छ है, हेरिदिनुहोस् है। अब फाक्सा मात्रै होइन, अरू चिजहरू पनि जस्तै खसी, गोरु, मांस, फाक्सा त्यो सबै यसरी बनाउन सकिन्छ क्या है। सुरु भयो, स्लाइस पनि दामी छ, पर्फेक्टली स्लाइस भयो है। यो चाहिँ अब all set for the camp fire, होइन? जाडोको मौसम छ, ठन्डा छ, ठन्डामा आगो टक्क कोइला सट्टै रेडी भइसकेपछि यहाँनिर मजाले अघिको ग्रिल गर्ने हो, होइन? कोइला चाहिँ अलिक मजाले बनाउन, जाडोको मौसममा यही त हो। यो भन्दा चाहिँ पुरानो कविता याद आयो क्या, हामी सानो प्राइमेरीमा पढ्दाखेरि क्या, जाडोको महिना बिहानी पाख घामले छुँदा चारकुने खोरलाई एक खनको मारी म्याम्या गर्दै सिँगारे नाच्छ भने क्या। त्यो अहिले त्यो समयमा पढेको कविताहरू पनि अब याद छ क्या। त्यति बेला अब त्यसरी पढाउनुहुन्थ्यो हाम्रो सर गुरुआमाहरूले, होइन? उहाँहरूलाई पनि सम्झनामा राख्दै, होइन? एनिवेज, मजा आइरहेको छ, दामी इन्भाइरोमेन्ट छ, फ्यामिली मेम्बर्स छ, आगो छ, ठन्डा छ।
आगो छ।
So all set for barbecue अनि स्टार्ट पनि भइसक्यो यहाँ। सो सजिँदैछ तारमा, होइन? अब सबै पिस यहाँ हालिसक्यो, होइन? अब एभ्रिबडी is waiting. So coating सुरु भयो यहाँनिर है, कोटिङ ससको। यो दिनेश दाको स्पेसल सस हो, अब उहाँले बनाएको बार्बिक्यू सस। अनि यो बार्बिक्यू सस चाहिँ किन्नु होइन नि, फेरि दिनेश दाले आफै बनाएको। अनि यसमा चाहिँ टक्कै कोटिङ भइरहेछ। अनि बोल्दै बोल्दै पछि यहाँनिर मुखभरि भइसक्यो क्या खासमा। बब्बाल।
अद्भुत।
अद्भुत बब्बाल माहौल भइरहेको छ। अनि त्यही माथि बब्बाल सेन्ट हो, अब यो धुवाँ क्या, यो मासु डढेको धुवाँ है। अनि यहाँनिर टक्कै साइडमा चाहिँ यो म्युजिक।
So guys, as you can see,
मनलाई
डिप भइसक्यो। डिप is deep. ठिक हुनु पऱ्यो नि त। यसरी इन्जोय गर्नु फोन पनि स्विच अफ भएन ठिक्कै।
बब्बाल भइरहेछ माहौल यहाँनिर, पुरै दामी भइरहेछ है। जिन्दगी मेरो बदलिएन, माया तिम्रो बदलिँदै गए, जिन्दगी मेरो बदलिएन, माया तिम्रो।
प्रेयसीका यादहरू भरिएको मुटु एकान्तमा आज यहाँ फुकाएर हेरे, प्रेयसीका यादहरू।
So barbecue is ready. अब Dishant is gonna have first bite. अनि कस्तो भएछ दिशान्तले टेस्ट गरेर बताउँछ है।
गाइस, चियर्स। म चाहिँ खाइदिएको ल।
कस्तो भएछ हौ?
दामी।
स्पिचलेस भइदिस् त एकछिन त। दामी। यशस्विनी, कस्तो भएछ? तातो छ है, तातो छ है।
चुरो मिठो, and everybody is having this, होइन? सो टेस्ट गरिदिएको है।
पापाहरू चाहिँ कहाँ गयो?
ओभरै दामी भयो। Everything is perfect. Slice पनि पर्फेक्ट, सस पनि पर्फेक्ट, अनि फ्लेम पनि perfect, and taste is absolutely amazing. Okay, यस्तै छ हाम्रो, यस्तै माहौल बितिरहेछ, होइन? तपाईँहरू पनि यसरी इन्जोय गर्नुहोस् लाइफलाई, होइन? आफ्नो परिवारसँग इन्जोय गर्नुहोस्, आफ्नो छेउको मान्छेहरूसँग, सधैँ भेट्ने मान्छेहरूसँग इन्जोय गर्नुहोस्। अनि यो भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँहरूसँग बिदा लिइरहेको छु। Till then, stay blessed, happy and most importantly, stay fit. Bye bye, take care.
Bye bye. Bye everyone.
Bye.
हेर्छु।